प्रतिनिधि सभा निर्वाचनमा पुराना दलका शीर्ष नेतामध्ये नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। रुकुम पूर्वबाट उम्मेद्वार बनेका प्रचण्ड विजयी भएका हुन्। 2079 सालको निर्वाचनमा गोर्खाबाट चुनाव लडेका उनी असुरक्षित भएपछि रुकुम पूर्व गएका थिए। तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेतामध्ये शेरबहादुर देउवा चुनावी प्रतिस्पर्धामा थिएनन्। झापा क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धा गरेका एमाले अध्यक्ष केपी शर्मा ओली रास्वपा वरिष्ठ नेता बालेन शाह भन्दा धेरै मतान्तरले पछि छन्। ठूला दलबाट प्रतिस्पर्धा गरेका पुराना नेताहरू चुनावी प्रतिस्पर्धामा कमजोर देखिएका छन्। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा देशका अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता बनाएका छन्। 165 निर्वाचन क्षेत्रमा निर्वाचन भएको थियो, जसमा रास्वपाबाट 2 र नेपाली काङ्ग्रेसबाट 1 उम्मेद्वार विजयी भएका छन्। 100 भन्दा बढी क्षेत्रमा रास्वपा उम्मेद्वार अगाडि छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले पछ्याइरहेका छन्। प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा समानुपातिक तर्फको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ। प्रत्यक्षतर्फ अधिकांश क्षेत्रमा अग्रता लिएको रास्वपाले समानुपातिकतर्फ पनि अग्रता लिएको हो। पछिल्लो मत परिणाम अनुसार रास्वपाले 11,562 मत पाएको छ। रास्वपाको पछि पछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र नेपाली कम्युनिस्ट पार्टी छन्।